जुन बालेनहरू नयाँ जेनेरेसन आएको छ उसलाई केही गरौँ भन्ने हुटुटी छ भने हामीले त्यो काम पनि गर्न दिनुपर्छ। आफूले पनि नगर्ने, आफूले पनि नजिक भएको फोहोर नदेख्ने।
अब त लाचार भयो नि त, लम्पसारवादी भयो नि त।
सरकारले गर्छु भनेका आयोजनाहरू सम्पन्न गर्दै भए आजको अवस्था सिर्जना हुँदैन थियो। बालेनजीले धुलो पठाउनु हुँदैन थियो, मन्त्रीजीले धुलो खानु पर्दैन थियो।
म युवा जेनेरेसनको पक्षमा छु, तर धेरै बोल्ने, नचाहिने कुरा गर्ने, आपसमा कन्फ्लिक्ट द्वन्द्वहरू गर्नेको पक्षमा होइन।
परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले झन्डा हल्लाउँदै फरर हिँड्नुपर्ने चाहिँ अब आवश्यकता देखिँदैन। तपाईँहरूको हैसियत के हो?
यो बोलाइले, यो स्टाइलले, यो छड्के बोलाइले मुलुक बन्दैन, बन्ने भए बनिसक्थ्यो। र अन्तिममा अब अहिलेसम्मको लिडरसिपले मुलुक बनाउने भए बनाइसक्यो।
उहाँहरूले लिएको डिसिजनमा सर्वोच्चले झ्याम्मती झापु हालिसक्यो। गिरिबन्धु टी स्टेटमा पनि केपी ओलीले नीतिगत रूपमा भ्रष्टाचार गरेको हो भन्ने कुरा प्रमाणित भइसक्यो।
कहीँ लैजाने? 34 वर्षमा जहाँ राखेको थियो त्यसलाई त्यहीँ लैजान्छ। म सत्ता पक्षको सांसद भएर भनिरहेको छु।
पार्टीको बजेट हो कि भन्ने आरोप चाहिँ लगाउनु हुन्छ जस्तो मलाई लाग्दैन।
स्ट्याटस लेख्दा, काम गर्दा, पदीय जिम्मेदारी लिएको बेलामा या लिने या बहाल हुनुभन्दा अगाडि हामी सबैले छानबिनै गर्नु पर्यो भने नि सम्बन्धित निकायले भोलि छानबिन गर्ला। तर म सिँगै नेपाली समाजलाई के भन्न चाहन्छु भने एउटा विषय आएपछि त्यसैमा उचाल पछाल गर्ने र अरू चाहिँ हाम्रो लक्ष्य, गन्तव्य, मुख्य काम के हो नसम्झने, भुल्ने जे तरिका छ हाम्रो कार्यशैलीमा, यसलाई अन्त्य गरौँ।
न्यु रोडको विषयमा जुन हिसाबले बालेनले केपी शर्मा ओलीलाई लेखेका छन् कि तपाईँले यसरी स्थानीय तहले गर्न खोजेको काममा चाहिँ अङ्कुश लगाएर गिरिबन्धुको 10,000 करोडको भ्रष्टाचार लुकाउन खोज्नु भएको भनेर बालेनले चाहिँ केपी ओलीलाई भनेका छन्। तपाईँहरू कङ्ग्रेसको चाहिँ नेतृत्वमा हुनुहुन्छ, प्रतिपक्षमा हुनुहुन्छ, यो गिरिबन्धुको विषय के हो, कसरी हेर्ने जनताले?
गिरिबन्धु कसले गर्यो यो अनुसन्धानको विषय हो। गिरिबन्धुहरूको कारणले धेरै नेपाली ठगिएका छन्, जसरी सहकारीमा ठगिएका छन्। यसको रकम छिटोभन्दा छिटो फिर्ता गर्नुपर्छ र गलत गर्नेलाई कारवाही पनि गर्नुपर्छ। दोस्रो कुरा, जुन बालेनहरू नयाँ जेनेरेसन आएको छ उसलाई केही गरौँ भन्ने हुटुटी छ भने हामीले त्यो काम पनि गर्न दिनुपर्छ। आफूले पनि नगर्ने, आफूले पनि नजिक भएको फोहोर नदेख्ने, नयाँ जेनेरेसन आएर मैले उसले गर्छु, नजिक फोहोरो छ, मैले फ्याँक्छु, मैले विश्वको सहरहरू जस्तो मैले बनाउँछु भने उसलाई पनि हामीले निरुत्साहित गर्नु हुँदैन र काम गर्न दिनुपर्छ। म युवा जेनेरेसनको पक्षमा छु, तर धेरै बोल्ने, नचाहिने कुरा गर्ने, आपसमा कन्फ्लिक्ट द्वन्द्वहरू गर्नेको पक्षमा होइन। यो समस्या समाधान गर्ने दुई तिनवटा उपाय छ। यो सदनमा मैले बारम्बार भनेको छु, यो मुलुक हामीले बनाउन सक्छौँ। एक, हाम्रा युवाहरू बाहिर छन्, त्यो युवाहरूले कमाएको आम्दानी नेपालको विकाससित जोड्न पर्यो। अब हामीले ऋण लिनु भएन, त्यो हामीले त्यो ल्याउँ, युवाहरूको आम्दानी लियौँ भने बिलियन्स अफ पैसा हुन्छ, त्यसले उनीहरूलाई नाफा पनि हुन्छ, ऊ नेपाल फर्केर पनि आउँछ। एउटा यो छ। दोस्रो, हामीले खर्च घटाउती गर्नु पर्यो। यति धेरै मान्य, यति धेरै प्रदेश, यति धेरै कर्मचारी चाहिँ चाहिने, खर्च घटाउती गर्नु पर्यो नि। यसको खर्च घटाउती गर्नु पर्यो मुलुकलाई काम गर्नको निम्ति। दोस्रो यो उपाय। तेस्रो उपाय के हो भन्नुहुन्छ भने यो स्थानीय तहलाई राम्रो बनाउने, मजबुत बनाउने, स्थानीय तहलाई पार्टीलेस बनाइदिने, तर जनताले काम गर्न पाउने भयो होइन। नेता कसको पार्टीको बन्धनमा फस्न पर्ने स्थिति भएन, गलत काम गर्न पर्ने स्थिति भयो। यति तिनवटा कुरालाई हामीले सुधार्यौँ भने हामीले मुलुक बनाउन सक्छौँ, खर्च घटाउन सक्छौँ, देशको विकास गर्न पनि सक्छौँ, जनताको चाहनालाई पनि हामी पुरा गर्न सक्छौँ। यो तरिकाले, यो बोलाइले, यो स्टाइलले, यो छड्के बोलाइले मुलुक बन्दैन, बन्ने भए बनिसक्थ्यो। र अन्तिममा अब अहिलेसम्मको लिडरसिपले मुलुक बनाउने भए बनाइसक्यो। तपाईँले भनेको कुरा सही हो, यो स्टाइलले कुनै कुरा सम्भव छैन। मुलुक ऋण खोजेर मुलुक बन्न सक्दैन, ऋण खोजेर यो सडकहरू बन्न सक्दैन। यो ऋण खोजेर बनाएका एयरपोर्टहरूको हालत देख्नुहुन्छ नि। त्यसो कानुन बलियो हुन पर्यो, संरचनाहरू समयमा सिद्धिन पर्यो, निजी क्षेत्रलाई आकर्षित गर्न पर्यो, गर्न पर्यो कि परेन? यिनी तपाईँले पैसा चाहियो भने राजस्व अनुसन्धान लगाइदियो छ, पैसा चाहियो भने तपाईँलाई सम्पत्ति शुद्धिकरण लगाइदियो छ। अहिले सबै निजी क्षेत्र मुलुक छोडेर जान थाल्यो। हामीले सुरु गरेका सडक 20 वर्ष चल्दैन। मेलम्चीमा हामी 64 अरबभन्दा बढी खर्च गरौँ, पानी आउँदैन। यो तरिकाले मुलुक बन्छ? यिनीहरूका गुलगुलले मुलुक बन्छ?
बन्दैन। त्यसकारण नेपालभित्र नेपाल देखियो तर नेपालभित्र नेपालीको देखिएन। यो बजेटले त्यसको व्यवस्था गर्न सकेन। धन्यवाद।
र अहिले पनि सरकारलाई के भन्न चाहन्छु भने यो खेलकुद मन्त्रीले, परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले झन्डा हल्लाउँदै फरर हिँड्नुपर्ने चाहिँ अब आवश्यकता देखिँदैन। तपाईँहरूको हैसियत के हो, तपाईँहरूको विदेशीका सामु अगाडि इज्जत के हो, सब देखाइदियो। सन्दीप लामिछानेको भिसा रोकेको होइन नि, यो त सिङ्गो नेपालमाथि अपमान गरेको। उसैले विश्वकप आयोजना गर्छ, ऊ आयोजक स्वयं आफै अमेरिका भन्छ, अनि उही आयोजकले चाहिँ एउटा अन्तर्राष्ट्रिय खेलाडीलाई, त्यो पनि क्यानले स्वीकृत गरेको, नेपाल क्रिकेट एसोसिएसनले, अन्तर्राष्ट्रिय क्रिकेट सङ्घले पनि मान्यता प्राप्त गरेको, नेपालको उच्च अदालतले पनि फैसला गरेको, यति प्रमाण र आधार हुँदा हुँदै पनि यदि भिसा दिँदैन भने सन्दीप लामिछानेलाई भिसा नदिएको होइन, सिङ्गो नेपालीलाई तपाईँको अपमान गरेको। मैले आज संसदमा प्रधानमन्त्री र खेलकुद मन्त्रीलाई स्पष्ट भनेको छु, परराष्ट्र मन्त्री लगायत तपाईँले राष्ट्रिय झन्डा हल्लाउनुको अब कुनै तुक रहेन, तपाईँहरूको हैसियत देखाइदियो अमेरिकाले। त्यो भएको हुनाले सम्भावना छ। अहिले पनि प्रधानमन्त्रीले राजदूतलाई बोलाएर, किनभने सन्दीप लामिछानेको भिसा प्रकरण भनेको कुनै व्यक्तिलाई दिएको होइन, यो देशको खेलाडी अन्तर्राष्ट्रिय जगतमा त्यो पनि विश्वकप खेल्न जानका लागि दिने, त्यो भिसै आवश्यकता पर्दैन वास्तवमा भन्ने हो भने। मन्त्रीहरूले बोलाएर, राजदूतले बोलाएर 15 दिन 20 दिन कति दिन गेम छ, त्यसपछि फर्किने गरेर राज्यले लिन सक्दैन भने अब त लाचार भयो नि त, लम्पसारवादी भयो नि त। विदेशीको दलाल कस्तो हुन्छन् भने यस्तै हुन्छन् दलालहरू।
मलाई त्यस्तो लाग्दैन। हामीले पार्टीको बजेट हो कि भन्ने आरोप चाहिँ लगाउनु हुन्छ जस्तो मलाई लाग्दैन, किनभने सरकारले हरेक वर्ष ल्याउने बजेटमा कुनै न कुनै पार्टीका, हाम्रो अहिलेको शासकीय स्वरूपलाई हेर्दा कुनै न कुनै पार्टीका सांसदज्यूहरू चाहिँ मन्त्री बन्ने भएको कारणले अनि त्यो ब्लेम लगाउनु चाहिँ उचित हो जस्तो मलाई लाग्दैन। न हिजो न आज न भोलि हामीले चाहिँ त्यो ब्लेम लगाएका पनि थिएनौँ र त्यो लगाउनु उचित हो भन्ने मलाई लाग्दैन। अब सरकारले बजेट ल्याउँदै गर्दाखेरि सबै क्षेत्रलाई समेट्यो समेटेन, निजी क्षेत्रलाई समेट्यो समेटेन, कर्मचारीलाई समेट्यो समेटेन, अब यो किसिमको अब तपाईँहरूलाई सूचना पनि आएको होला। आज हामी इन्फर्मल क्याबिनेट पनि बस्दैछौँ 4 बजीबाट यही विषयलाई लिएर, बजेटकै विषयलाई लिएर छलफल गर्नलाई। अब पूर्व मन्त्रीज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरूले बजेटको विषयमा बोलेको कुराहरू पनि तपाईँहरूले लेखिरहनु भएको छ, सुनिरहनु भएको छ होइन। त्यस कारणले यी सबै विषयलाई समेटेर प्रधानमन्त्रीज्यूले बैठक पनि कल गरिसक्नु भएको हुनाले हामी त्यहाँ आफ्ना कुराहरू पनि राख्छौँ होइन, छलफल गर्छौँ। तर यो बजेट सरकारले ल्याएको हो। सरकारले बजेट ल्याउँदाखेरि कहिलेकाहीँ कुनै क्षेत्र छुटेका हुन सक्छन्, ती क्षेत्रहरूलाई नछुटाउनको लागि अर्को पटकको बजेटमा नछुटाउनलाई के गर्न सकिन्छ भने बहसहरू चलाउन सकिन्छ, तर नियतवश छुटाइएको हो भनेर आरोप लगाइहाल्नु चाहिँ उचित हो जस्तो मलाई लाग्छ। त्यस कारणले म यो भन्न सक्दिनँ कि मलाई थाहा नभइकन बजेट बन्यो म भन्न सक्दिनँ, किनभने हामीले नै बजेट सिग्नेचर गरेर पठाएका छौँ मन्त्रीज्यूहरूले। त्यस कारणले अब त्यो विषयमा मेरो व्यक्तिगत रूपमा त्यति धेरै कर्मचारीको तलब वृद्धि गर्ने विषय चाहिँ मेरो मन्त्रालयले लेखेर पठाउने विषय होइन।
त्यसो तलब वृद्धि चाहिँ किन गराउनु लाउनु भएन?
हामीले बहस गर्ने कुरा, छलफल गर्ने कुरा, रोजगार सिर्जना कसरी गर्न सकिन्छ, श्रम बजारमा कसरी चाहिँ श्रमिकहरूलाई हित हुने काम गर्न सकिन्छ, यो बहसमा हामी चलाउन सक्छौँ, चलाएका पनि छौँ। तर कर्मचारीको तलब बढाउनु पर्यो भनेर मैले लेखेर पठाउने होइन। त्यस कारणले चाहिँ अब यो विषयमा मैले अघि पनि भने यहाँहरूलाई, हामी आज इन्फर्मल छलफल पनि गर्दैछौँ। त्यति बेला सबै पार्टीका साथीहरू हुनुहुन्छ नि त, सबै पार्टीबाट प्रतिनिधित्व गरेर क्याबिनेट बनेको हुनाले अब अहिले सत्ता पक्षमा रहनुभएका उहाँहरूले आफ्नो कुरा राख्नुहुन्छ होला। त्यहाँबाट पनि अब सायद केही हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले गर्नुभएको प्रश्नको उत्तर मिल्ला कि।
त्यहाँ 4 खर्ब 4.5 खर्ब बेरुजु उठाउनु पर्ने छ, बेरुजु उठाउनु पर्ने छ, 4.5 खर्ब उठाउनु पर्ने बेरुजु, असुल उपर गर्नुपर्ने बेरुजु, त्यहाँ जम्मा 50 अर्ब मात्रै उठाउन यो वर्ष।
म आग्रह गर्न चाहन्छु, एउटा पूर्व व्यक्तित्व के हो भने उहाँले कहिले आगो लगाउने कुरा गर्नुहुन्छ, कहिले कुरा गर्नुहुन्छ। त्यही तरिका सरकारको प्रमुखको पेटबाट बोलिने भाषा सरकारको यही हो, के सिर्जना एउटा यो जिम्मेवारी यहाँ बसेको व्यक्तिले अरूलाई सिकाउनु पर्छ, संस्कार पनि यही हो।
त्यतापट्टि ध्यान दिउँ र यो चाहिँ यो 50 खर्ब 50 अर्ब करिब चाहिँ आन्तरिक लोन उठाउँ, यो भनेको छु।
हामीले निर्माण गर्न खोजेको आजको पुस्ता उहाँ एउटा नयाँ पुस्ता छ, युवा, त्यो नयाँ पुस्ता, नयाँ युगको एउटा पुस्ता भरोसा नागरिकहरूले गरे, जनताले गरे, काठमाडौँको सुन्दरताको लागि विकास गर्ने समृद्धको लागि अपेक्षा गरेको व्यक्तिले उहाँहरूले जुन प्रस्तुति गरिरहनु भएको छ यो ठिक छ।
मैले केही सृजनात्मक सुझावहरू प्रस्तुत गरेको छु र मैले पोहोर पनि इमान्दार साथ मैले एउटा घोषणा गरेको थिएँ, सत्ता पक्षमा होस् अथवा विपक्षमा बहसहरू गरिरहँदा सृजनात्मक बहसहरू चाहिँ पक्ष र विपक्षको मनोविज्ञानमा गर्नुहुन्न, पक्ष र विपक्षको धारणाहरू फरक हुनुहुन्न भनेर भनेको थिएँ।
उहाँले आफूलाई हेर्नुपर्छ, समीक्षा गर्नुपर्छ।
मैले आज मेरो पोहोर मैले जुन धारणा प्रस्तुत गरेको थिएँ त्यसमा अडिग रहेर सत्ता पक्षको सांसद भए पनि उसै गरी प्रस्तुत भएको छु।
यस गलत तरिकाबाट आफूलाई प्रस्तुत गर्नुभयो। यो काठमाडौँ महानगर के हो, यत्र हजारौँ हजार जनता।
झै झगडाहरू बढी भइदिँदा सदन एउटा उन्नत लोकतन्त्र भएको देशको सदन र हाम्रो सदन हेरौँ त फरक छ नि, धेरै फरक छ। भनेको जहाँ सृजना हुँदैन, सृजना नभएको ठाउँमा त निराशाहरू त पक्कै हुन्छ। बजेटको डिस्कसन छ, सांसदहरू सीमित छन् होइन, तपाईँले यही नै इङ्गित गर्न खोज्नुभएको हो। भनेको सृजनात्मक बहस हुने थलो त्यो बनाएको छैन, पक्का हो। यसका लागि एउटा नयाँ सिराबाट राजनीतिक नेतृत्वहरूबाट नै स्वभावहरू र शैलीहरूमा परिवर्तन ल्याउनुपर्छ। सृजनात्मक रूपमा सदनलाई कसरी अगाडि लैजाने, कसरी बनाउने भन्ने बहस राजनीतिक नेतृत्वले सुरु गर्नुपर्छ। काहीँ नै लैजाँदैन, 34 वर्षमा जहाँ राखेको थियो त्यहीँ राख्छ, कहीँ लैजाँदैन। 34 वर्षमा जहाँ राखेको थियो त्यसलाई त्यहीँ लैजान्छ। म सत्ता पक्षको सांसद भएर भनिरहेको छु।
सरकारले गर्छु भनेका आयोजनाहरू सम्पन्न गरिदिएको भए आजको अवस्था सिर्जना हुँदैन थियो। बालेनजीले धुलो पठाउनु हुँदैन थियो, मन्त्रीजीले धुलो खानु पर्दैन थियो। त्यसैले अब तर के हो भने सङ्घीय सरकारको मान मर्यादा पनि उहाँले गर्दा केही बिग्रिँदैन। स्थानीय सरकारलाई अझ पुग्ने गरी रकम हस्तान्तरण गरिदिँदा पनि बिग्रिने केही छैन। त्यसैले म अझ सङ्घीय सरकारलाई अनुरोध गर्न चाहन्छु, देशको सम्पूर्ण नेपाली जनताको जिम्मा लिएर तपाईँहरूले बस्नु भएको छ, जनताका इच्छा आकाङ्क्षा पुरा गर्ने काम तपाईँहरूको हो।
जस्तो भने जो तपाईँले यति भन्दै गर्दा यो विवाद चाहिँ बालेन शाह र केपी ओली जस्तो देखिन थाल्यो। बालेनले भर्खरै तपाईँले 10,000 करोडको गिरिबन्धु टी स्टेटको मुद्दा लुकाउनका लागि यो अफवाह फैलाउँदै हुनुहुन्छ, खबरदार भनिसकेका छन् बालेनले।
तर एउटा कुरा, सर्वोच्चले झापु हानिसकेपछि अलिकति बिउजिनु पर्ने हो। झापु हानेका मान्छेहरू, चाहे केपी ओली भन्नुहोस् चाहे अहिलेका गृहमन्त्री भन्नुहोस्, उहाँहरूले लिएको डिसिजनमा सर्वोच्चले झ्याम्मती झापु हानिसक्यो। गिरिबन्धु टी स्टेटमा पनि केपी ओलीले नीतिगत रूपमा भ्रष्टाचार गरेको हो भन्ने कुरा प्रमाणित भइसक्यो। उहाँले जे भने पनि उहाँलाई अलिकति अप्ठ्यारो लागे पनि अलिकता उहाँ जतिको नेतालाई हामीले भनेको उहाँ पनि अध्ययनशील हुनुहुन्छ, उहाँले भरे छानी छानी युट्युब हेरेर अनि भोलि आएर जे पाए त्यही बोल्ने भन्नु, हिजो जे पाए त्यही। तपाईँले जे पनि गर्नु हामीले बोलेका मात्रै छौँ। त्यो काम नगरिदिएको भए आज सर्वोच्चले झापु हान्दै। अर्को अहिले चर्चित नेता हुनुहुन्छ नि सामाजिक सञ्जालमा, सामाजिक सञ्जालबाट निर्देशन दिएको पनि सर्वोच्चले त मानेन। भनिसकेपछि उहाँहरूले दिएका कुरा नमानिसकेपछि उहाँहरूले अलिक काहीँ काहीँ नैतिकता छ भने देखाइदियो भन्थ्यो। मेरो यति भनाइ।
जस्तो यो गिरिबन्धुको विषय चाहिँ के हो, कङ्ग्रेसले कसरी हेरेको छ, तपाईँहरूले संसदमा यो विषय कसरी लानुहुन्छ?
यो धेरै ठुलो नीतिगत रूपमा बदमासी भएका विषयहरू छन्। म यसमा चाहिँ हामीले छानबिन हुनुपर्छ भन्ने पक्षमा छ। हाम्रो तर्फबाट केही कुरा आएको छ, सरकार पक्षले छानबिन गर्नुपर्छ। जो दोषी छ, हामीले कहाँ एक दिन ओलीजी सम्मान्य पूर्व प्रधानमन्त्रीले बोलेको पनि सुन्यौँ, कांग्रेस दोषी छ, कारबाही गर्नुपर्छ।
अब सरकारको गठबन्धनको जे बाहिर हल्ला गरिएको छ भित्र त्यस्तो होइन। अलग अलग केही बुझाइहरू विषयहरू छन् र त पार्टीहरू अलग छ, नभए हामी अहिले गठबन्धनमा भएका त सबै एउटै पार्टी हुन्थ्यौँ। पार्टी फरक हुनुको नाताले जोडकोडहरूमा हाम्रो केही फरक छ। आधारभूत रूपमा अहिले अगाडि जानका लागि एउटा गठबन्धन बनाइएको हो, त आफ्ना मत दृष्टिकोणहरू भएको हुनाले अलग पार्टी छ। तर अहिले हाम्रो यहाँ गठबन्धनभित्र जे छलफल चलिराखेको छ, कमरेड माधव कुमार नेपालले उताको पनि बैठकमा भाग लिएको विषयलाई लिएर झन् बढी तरङ्गित भयो कि भन्ने जे प्रचार गरिराखेको छ, मलाई के लाग्दैन भने अहिले तत्काल यो गठबन्धन तलमाथि हुने, माधव कुमार कमरेडहरू यो चाहिँ गठबन्धन छोडेर हिँडिहाल्ने त्यस्तो वस्तुगत स्थिति छैन। अहिले तत्काललाई गठबन्धन अगाडि जान्छ। बजेटका बारेमा हामी संसदमा छलफल गरिराखेका छौँ, कसरी प्रभावकारी कार्यान्वयन गर्ने भन्नेमा सरकार र गठबन्धन छलफलमा केन्द्रित छ। यसकारण म तपाईँहरू सबैलाई र तपाईँहरू मार्फत के आश्वस्त पार्न चाहन्छु भने गठबन्धन तलमाथि हुँदैन। सरकारले प्रभावकारी ढङ्गले यो बजेट कार्यान्वयनमा जाँदा नेपाली जनतालाई आशा र विश्वास दिलाउने गरी काम गर्छ। यो कस्तो भने आएका सबै विषयहरूको चाहिँ प्रतिक्रिया जनाउन थाल्यो भने प्रतिक्रियामुखी राजनीति हुन्छ। सम्बन्धित निकायले सम्बन्धित ठाउँहरूले यसका बारेमा सुनिएकै छ, छानबिनै गर्नु पर्यो भने नि सम्बन्धित निकायले भोलि छानबिन गर्ला। तर म सिँगै नेपाली समाजलाई के भन्न चाहन्छु भने एउटा विषय आएपछि त्यसैमा उछाल पछाल गर्ने र अरू चाहिँ हाम्रो लक्ष्य गन्तव्य मुख्य काम के हो नसम्झने भुल्ने जे तरिका छ हाम्रो कार्यशैलीमा, यसलाई अन्त्य गरौँ। सकारात्मक विषयहरूको सकारात्मक घटनाक्रमहरूको चाहिँ सञ्चार गर्ने प्रवाह गर्ने कामहरू गरौँ। आएका विषयहरूमा क्रिया प्रतिक्रिया गर्ने, एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने, यसले नेपाली समाजलाई ठिक दिशामा लैजाँदैन। ठिक ढङ्गले विषयहरूको उठान गर्ने, सकारात्मक कुराहरूको सम्प्रेषण प्रसारण र प्रवाह गर्ने कुराले समाजलाई सुसङ्गठित गर्न सकिन्छ भन्ने कुरा म जोड दिएर भन्न चाहन्छु। स्ट्याटस लेख्दा, काम गर्दा, पदीय जिम्मेदारी लिएको बेलामा या लिने या बहाल हुनुभन्दा अगाडि हामी सबैले गम्भीरतापूर्वक शपथ ग्रहण गरेर मात्रै पदको बहाल गर्छौँ, चाहे वडा सदस्यदेखि प्रधानमन्त्री राष्ट्रपतिसम्म किन नहोस्। त्यसैले शपथ ग्रहण गर्ने बेलामा हामीले जे व्यवहारमा शपथ ग्रहण लिन्छौँ त्यति कुरालाई मात्रै पदमा बस्ने पदाधिकारीहरूले या पद बहाल भएका अधिकारीहरूले चाहिँ सम्झने हो भने मात्रै पनि आफ्नो अनुशासन र मर्यादा के हो सबैलाई त्यही स्पष्ट हुन्छ। म त्यही कुरामा फेरि एकचोटि स्मरण गर्न चाहन्छु।
मानहानीको केस पनि चलाउन सकिन्छ, त्यो केसमा अगाडि सोचेको छ कि छैन सरकारले केस?
अब अलिअलि मानिसहरूलाई लागेका कुराहरू क्रिया प्रतिक्रिया दिँदा बित्तिकै मानहानि गर्ने, मुद्दा मामला झमला झगडा गर्ने जे कल्चर पनि विकास हुँदै गएको छ। हुँदा हुँदा राजनीतिक संवादबाट हल गर्न पर्ने विषयहरू समेत लिएर अदालत जाने चाहिँ मतलब कल्चर विकास हुँदै गएको छ। म चाहिँ के भन्न चाहन्छु भने हामीले संवाद गरेर, छलफल गरेर, रूपान्तरण गरेर हल गर्न सकिने कुराहरूलाई अदालत जाने र विषयलाई अन्यत्र अदालततिर पुर्याउने कल्चरले हामीलाई कहीँ पुर्याउँदैन, किनभने झगडियाका रूपमा मात्रै हामीलाई स्थापित गर्छ। त्यसैले म के भन्न चाहन्छु भने लागेका कुरा ठिक ढङ्गले मिलाएर भने भए राम्रो हुन्थ्यो। लागेका कुरा भन्दा बित्तिकै फेरि मुद्दा हालिहाल्ने, मानहानिमा चाहिँ गइहाल्ने यस्ता कुराले नै राम्रो गर्दैन। त्यसैले सबै जिम्मेवार हुनुपर्छ भन्ने कुरा म फेरि एकचोटि जोड दिन चाहन्छु।